फर्स्टमा चाहिँ हाम्रो सेतो मच्छिन्द्रनाथ सुरु हुन्छ। सेतो मच्छिन्द्रनाथ सुरु भएपछि चाहिँ रातो सुरु हुन्छ दोलखाको। दोलखाको सकेपछि चाहिँ ललितपुरको सुरु हुन्छ रातो मच्छिन्द्रनाथ।
यो पाङ्रा र यो उता हाम्रो भक्तपुरतिरको पाङ्रा डिफ्रेन्ट रहेछ त।
10 दिनमा 7 दिन चाहिँ रथयात्रा हुन्छ।
तान्न त सकिन्छ। ओ ल कुद्यो कुद्यो। हामी दोलखा बस्ती पनि एक्सप्लोर गर्छौँ। दोलखा भेन्चेन आयौँ हामी। नित्य पूजा हुन लागेको छ है। 4:30 बजे, 2:30 बजे, 6 बजे त्रिशुल चढाउने भने त यहाँ रहेछ। हो, यस पूजा नसकेसम्म बजाउनु पऱ्यो।
दोलखाको चाहिँ एउटै रातो मच्छिन्द्रनाथ एउटै हो। हाम्रो चाहिँ पुरा आकाश भैरव भनेर माथि चाहिँ आकाश देवता चाहिँ हुन्छ वर्षाको।
यहाँ नर्मली 11 हुनुपर्ने रे, ए 13वटा हुनुपर्ने, 9वटा मात्र। यो गुफा, यो छिर्ने ठाउँ यो 27 सालमा बनेको घर रहेछ। त्यही भएर यो नातेश्वर चाहिँ अब म्युजिक सिक्नु अघि ए दसैँमा खड्क जात्रा निकाल्ने घर हो।
200वटा रातभरि।
ओ यो रहेछ ल। तल चाहिँ भवानी रे मन्दिर रहेछ हेर। हो, कुल राजाहरूको कुलदेउता भनेर भनिँदो रहेछ। भैरव अगाडि हुनुहुन्छ, आकाश चाहिँ माथि। यस्तो बाटोबाट खट रथ तानेर लग्ने भनेपछि यहाँ तानो तानो हुने रहेछ, पछाडि पनि ताने रहेछ बच्चाहरू होइन। आयो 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 आयो। चारवटा डोरी चार ठाउँबाट तानिरहेको छ। पहिला लाग्थ्यो। टपमा पनि हामी गइरहेछौँ। त्यो केही रहेनछ, यहाँबाट डाइरेक्ट उता देखिने रहेछ साइड हो।
यो चाहिँ सरकारीमा नभई नहुने मसिनो नभई नहुने दुईटा चाहिन्छ कि काँस र ढोलक चाहिन्छ।
बुग्देउ भन्छौँ हामी हाम्रो भाषाले। पछि चाहिँ विशेष गरी 65 डिग्रीको उकालो भएको नागाहरू काट्छ नि, त्यसको टाउको चाहिँ उसलाई दिनुपर्छ। यो चाहिँ बाजा बजा चाहिँ टोल पूजा हो।
यो रहेको छ रानी पोखरी। अनि लक्ष्य यहाँदेखि दौकुरदेखि दौकुर दौकुर जान्छ। ल यो चाहिँ टोलको पूजा रहेछ। यो चाहिँ बलिको रूपमा भयो। ए बत्या ल।
त्यो चाहिँ चट्टामारी भन्छ। चट्टामारी चाहिँ हामीलाई चट्टामारी चाहिँ नभई हुँदैन।
108वटा हुँदो रहेछ बत्ती होइन। अनि यो चाहिँ इच्छा आएको।
चाहिँ त्यो हटेर अब हाँसको अन्डा चाहिँ पूजा गर्ने चलन छ अहिले चाहिँ। अब बलि दिने प्रथा चाहिँ यहाँ लगभग लगभग हटिसकेको छ। अनि प्रत्येक टोल पूजाको आफ्नै सबै ठाउँमा गइसकेपछि टोल पूजा गर्ने।
158 भएको छ। यो प्लान चाहिँ अलिकति जिगज्याग जिगज्याग भइरहेको छ क्या होइन। अनि यहाँ चाहिँ वेदर पनि त्यस्तै छ, फेरि जिगज्याग जिगज्याग होइन। पानी छिनमा पर्ने छिनमै रोकिने, फेरि अहिले फेरि घाम लागेको छ होइन। फेरि अघि भर्खर कस्तो घाम लागेको थियो। त्यही भएर हामी चाहिँ अब चाहिँ दोलखा भेन्चेन दोलखा माथि जाँदैछौँ होइन। अब हिजो बेलुका आएको थियौँ यो बाटो, के कस्तो छ भनेर हेर्छौँ। ओहो गाई रहेछ यता। ल ल let's go. अहिले 158 होइन त, 159। अब हामी किलोमिटर कति रहेछ हेर्छौँ। ओहो किन तर्स्या। यताबाट निस्किँदै थियौँ होइन। यहाँ क्या यो टक्क मन्दिरै रहेछ क्या यता चाहिँ। त्यही भएर दोलखामा जताततै क्या यो सानो सानो मन्दिर चाहिँ बनाएर राखेको रहेछ। अब यहाँ हामी जान्छ यो बाटो हो। र अहिले देखाउन खोजेको चाहिँ यो आजको जर्नी चाहिँ यति किलोमिटरबाट स्टार्ट हुन्छ है। अनि टाइम त अभियसली 28 भयो ल। यहाँबाट अब तल जान्छौँ हामी। बाटो चाहिँ यस्तै रोड रहेछ क्या यो, खन्टाङ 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 गर्दै जानुपर्ने रहेछ। Now let's go to the Dolakha. 7 kilometre छ भन्थे। यस्तो छ क्या बाटो होइन। यो के अरे पानी परेको बेला चाहिँ ठिक हुन्छ। यो हिजो सैलुङ जाँदाखेरि पनि यस्तै कति 2-3 किलोमिटर थियो यस्तो बाटो होइन। यो स्कुटीलाई चाहिँ लास्ट त्यो ऊ हुने रहेछ क्या, भाइब्रेट। बाइकलाई चाहिँ ठिक हुन्छ यस्तो बाटो होइन। यो हामीलाई चाहिँ नसकिने रहेछ। मैले अघि क्लाइमेट भनेँ होइन, अब फेरि पानी पर्ला जस्तो भइसक्यो कि। अघि घाम लागिरहेको थियो, अब फेरि छैन।
अब सर जाँदैछौँ हामी जङ्गल बिचको बाटोबाट। फास्लुङ। पानी परिसक्यो कस्तो। यहाँबाट 10 किलोमिटर चरीकोट, 1 किलोमिटर के हो राप्रा साप्रा के हो। स्कुटी के अरे स्टिकर टाँस्ने काम भइरहेको छ पुलतिर। यहाँ पनि कन्स्ट्रक्सनको काम भइरहेको छ। सुगोल हो, यसरी स्टिकर टाँसिरहेको छ क्या रातो रातो। आज पनि हामी चाहिँ एक्लै एक्लै सोलो राइड हिँड्दैछौँ है। अब यो चिसो चिसो पनि छ, वेदरको यहाँ ठेगानै रहन्छ क्या, यो छिनमा पानी पर्ने छिनमा घाम लाग्ने होइन, त्यही भएर पनि हो यो चिसो लागेको कारण चाहिँ। अनि अब बाटो देख्न सक्छौँ हामी के कस्तो छ अवस्था। मजाको ठाउँ रहेछ। अब चरीकोट पुग्नु पर्दैन हामी होइन, 7 किलोमिटर मात्र कुदाउँथ्यो, 3 किलोमिटर त कुदाइसक्यौँ हामीले, त्यही भएर ठिक छ। यस्तो यो ढुङ्गामै लेखेको छ है। अब यो सूर्य भनेको यो एमालेको झन्डा हो कि अब यो पूजा गरे हो कि? आनन्द छ नि त बाटो। यहाँ चाहिँ यस्तो फोहोरहरू प्रायः बालिने रहेछ क्या यता चाहिँ। 33, 1 किलोमिटर भनेको छ है। आइपुग्यो है दोलखा चाहिँ, दोलखा बजार, दोलखा बजार रहेछ है। हिजो हामीले यो देखाएको थियौँ यतातिर मातृ शिशु दोलखा अस्पताल। ओहो ल, बस स्टेसन, बस बिसाइने, राजधानी बस गेट सेट रहेछ यता। टक टक टक। दोलखा बजार पानी पऱ्यो यार। अनि हिजो हामी बेलुका चाहिँ यो बाटो आएको हो, आज चाहिँ हामी यो बाटो जाँदैछौँ। यहाँबाट तल हो है। ओकासा यसो त सशुल्क पार्किङ छ यार, यस्तो भिआइपी एरिया हो यो, सशुल्क पार्किङ लिने ठाउँ यो। यहाँ रहेछ पुचलगा दोलखा रिसोर्ट। ओहो तलै रहेछ त। दोलखाको यो मन्दिर स्तूप आइपुगेको छौँ होइन। यो चाहिँ कति यति किलोमिटर छ र अहिले चाहिँ कति भएको छ भने 2:28। अब गेस गर्न सक्छौँ होइन, क्यालकुलेट गर्न सक्छौँ पछि। महादेव मन्दिर रहेछ यो चाहिँ, पानी परिरहेको छ क्या होइन, त्यही भएर अब जाऊँ। यहाँबाट खट तल लाने रहेछ यताबाट। अनि अब यो कतातिर नित्य पूजा भइरहेछ भनेर भन्थ्यो होइन। अब हामी दोलखा बस्ती पनि एक्सप्लोर गर्छौँ र जात्राहरू पनि अपडेट गर्छौँ। Let's go. 200 रुपियाँ फुलको। ए बाजा आयो, बाजा सुनियो है कतातिर। सुवाला मुवा गुली ए 20 रुपियाँ पो भने हो, मैले त 200 भने सुनिरह। काङ्ग्रेसको रहेछ यता प्रायः। फेरि के हो भीमेश्वर टोल सुधार समिति रहेछ यता। ल दोलखा भेन्सन आयौँ हामी। ओहो पिकाको विन्डो रहेछ त यता। यस्तो चाहिँ प्रायः के हुन्छ भने यो चढाएको हुन्छ कि होइन, अनि नाम लेखिरहेको छ होइन, चढाउनेको यता छ नाम।
टक्क के को बाजा बजिरहेको थियो। ए, भित्र नो फोटो रे, नो फोटो, नो भिडियो। अब एकछिन हामी भित्र जान्छौँ। We are going on the top.
पिने ला काये ज्यू, पिने ला ज्यू, दुने दय्‌थाय् जक मज्यू।
ए, छुनु नहुने हो। ओके। छुवाएको होइन मैले, त्यो के के रहेछ। नित्य पूजा हुन लागेको छ है अहिले।
हजुर? मखु, ग्वःकः, स्वकः रूप क्यनी धाइपिं, मखु ला? न्हि स्वकः जुइगु खः। व चाहिँ गुइले गुइले ले? सुथय् गुइले जुइ ले?
सुथय्, कन्हय् सुथय्? कन्हय् सुथय्।
गुलि बजे?
कन्हय् सुथय्।
हजुर? अले न्हिनय् थ्व 2:30 बजे, अले मेगु बहनी? गुइले?
6 बजे।
ए।
4:30 बजे, 2:30 बजे, 6 बजे।
आरती। सन्ध्याकालीन आरती जोड्ने प्रयास गर्नेछौँ अहिले।
3 दिन। ए, नित्य पूजा हुन लागेकोले यो खापा चाहिँ ढोका लगाउने भने हो। यो बेला चाहिँ काः बाजा बजाउने।
आज हामी दिउँसोको।
काः बाजाको स्वरूप पनि डिफ्रेन्ट रहेछ त। अब दोलखाको अगाडि चाहिँ खिच्न मिल्दैन, हामीले कर्नेल बाजा देख्यौँ यता। काः बाजा भन्दै थियौँ हामी, सरसफाइ कार्यक्रम हुने रहेछ यता। ओहो, घन्टीहरू पनि कति यार। यो रहेको छ। ओहो, त्रिशूल चढाउने भने त यहाँ रहेछ। र मन्दिरको चाहिँ यो चाहिँ प्रायः विष्णु देवी, यो जुन चाहिँ हुन्छ नि पार्वतीको स्वरूप गुहेश्वरीतिर यसरी राखिरहेको हुन्थ्यो। अनि माथि पक्कै पनि कलश हुनुपर्छ यसरी यो प्रोटेक्सन गरिरहेको होइन। ओहो, त्यही त नाग, सर्प नागै हो कि सर्प हो, नाग हो। यो भयो सिसी क्यामेरा। हेलो, बत्ती होला यार त्यो त। यहाँबाट छ। ओहो, पूजा भइरहेको छ, नारायणको हुने रहेछ, 2 बजे चाहिँ होइन। हो। बजा बजाइ, यो के बजा बजाइ गरिरहेको हुन्छ कि के हुन्छ यो? यो बजा बजाइ।
अहिले यो पूजा गर्ने बेलामा। पूजा गर्ने बेलामा।
जस पूजा नसकेसम्म बजाउनु पर्यो। ए, पालो पालो। अर्को रहेछ यता बाजा। यो जुन चाहिँ बजाएको छ नि यो के रागको नाम हुन्छ कि के हुन्छ यो? कसैलाई थाहा छ? के भन्छ यसलाई?
यसो के नाम हुन्छ कि के हुन्छ यसो। ए, यहाँ छ साइडमा चाहिँ यो भयो। अनि यो जुन चाहिँ यो छ त्रिशूल चढाएको कालिन्चोकको के भन्ने प्रतिरूप भन्दा नि हुन्छ होइन, रहेछ त्यस्तो। पऱ्यो कि होइन, म आएर पानी पऱ्यो कि हो भन्ने के। अब अघिदेखि पानी पर्ला पर्ला जस्तो त भइसकेको थियो होइन, अहिले परिरहेको छ। अब हामी एक राउन्ड घुम्छौँ। यहाँ चाहिँ के छ भने यो सिँगार आइडल हुने रहेछ होइन, एउटा श्राइन हो कि अब के भन्ने त्यसलाई होइन, अनि सिँगार पटार हुने रहेछ होइन, त्यो भइरहेछ अहिले भित्र चाहिँ। अनि अब उता अब बाजा बजाइरहेछ, यो नित्य पूजा हुन्जेलसम्म चाहिँ बाजा बज्दो रहेछ। यो सर र गाउँ पनि घुमौँ भनेर आएको क्या होइन, के के रहेछ यतातिर होइन, हामी घुमाउँछौँ हामी। अब जो जो दोलखामा अब आउने मौका नमिले, जो नमिलेकोहरूको लागि हामीले यो भिडियो बनाउँदैछौँ होइन। पानी आइरहेको रहेछ, यहाँ रहेको छ। ठिक टाइममा आएको जस्तो लागिरहेछ यो, किनभने नित्य पूजा पनि भइरहेछ, म्युजिक पनि आइरहेको छ। अनि हामीले माथि पनि देख्न सक्छौँ के छ यता, यता केही रहन्छ जस्तो लाग्यो। अहिलेको माथिको श्राइन हुने यो के। ओहो, माथि जाने बाटो रहेछ, बस पार्क जाने, यताको भन्दा सर्टकट हो, तर हामी बस पार्क जाने होइन नि त। ओहो, एकैचोटि कति धेरै लाइन है। यो फोटो निषेध गरेको थियो होइन। अनि यहाँ चाहिँ देख्न सक्छौँ, यही हो नारायण यो जुन चाहिँ यो अर्नामेन्टहरू यो यसमै गरिरहेको थियो कि होइन। अनि अरूलाई फोटोग्राफी निषेध, यहाँ चाहिँ लाइभ भइरहेछ। अब फेरि अर्को पालि भेटेर यो पनि क्यान्सल गरिदिरहेको होइन, त्यो चाहिँ जाम हिँड्ने हो। र सकिएको अवस्था छ र यसरी आउने रहेछ। पुजारी पुथेहरू भन्दो रहेछ। हजुर, यो दोलखा भिन्जेनको कहिले सकिसकेपछि बन्द हुने रहेछ, त्यसपछि चाहिँ जान नपाउने रहेछ होइन।
मलाई त्यस्तो थाहा छैन।
अनि कसैलाई यसो पूजा गर्नु छ भने भित्रबाट चाहिँ पूजा गर्न नपर्ने रहेछ, भित्र जान नपाउने रहेछ, बाहिर त पाइयो। ल, हामीले टिका सिका लगायौँ, पूजाको कुरा सोध्यौँ होइन, त्यसपछि के के हुन्छ यसो सोध्यौँ, अनि त्यसपछि बाजा हेऱ्यौँ। अब हामी यो गेटबाट तल हुँदै रथ यस्तो पानी पनि फेरि वेदर पनि कस्तो क्या, उता घाम लागेको छ होइन, यहीँ ल जस्तामा घाम लागिरहेको छ, यहाँ पानी परिरहेछ होइन। सर र मोबाइल भिजी भिजी भए पनि ए घन्टी घन्टी रहेछ रे यता। ओहो, ठाउँ त के हो, वेदर बी लाइक यता घाम लागिरहेछ। ल, अब चाहिँ हामी एउटा गुफा जाँदैछौँ होइन। त्यहाँ चाहिँ अब यहाँको अब भन्न त भन्छन् होइन, त्यहाँ छिरेपछि 2-4 दिनपछि बल्ल तलतिर कतातिर भेटिन्छ भनेर भनिन्छ होइन, भने सुनेको थिएँ होइन। त्यही भएर अनि हामी चाहिँ अब तल खट
यहाँबाट सुरु गर्छ। यहाँ यो त अचम्मको चाहिँ यो 11 तला मात्र हुन्छ क्या, हाम्रोमा 13 हुन्छ।
यहाँ नर्मली 11 हुनुपर्ने रे। 1 2 3 4 5 6 7 8 9वटा छ।
कहीँ 9वटा छ, कहीँ 8वटा 7वटा छ, कहीँ 11वटा छ।
यो चाहिँ चिबा होइन? ए नारायण मन्दिर यहाँ रहेछ।
भीमसेन नगरपालिका 2 डुङ्गल टोल रहेको छ। अनि त्यही हो, त्यो गुफा चाहिँ हामी जाँदैछौँ। यसो हेरौँ न, एक्सपेरिमेन्ट गरौँ होइन। र यही हो, यताबाट यसो घुमेर हामी यहाँ चाहिँ त्यही अघि भन्दै हुनुहुन्थ्यो होइन, यो 13वटा हुनुपर्ने हो, यहाँ चाहिँ 9वटा मात्र छ। 13वटा होइन त, 13वटा हुनुपर्ने, 9वटा मात्र रहेको अवस्था छ अरे। र नारायण मन्दिर पनि हेरिहालौँ न होइन, भित्र के के रहेछ भनेर। यो भीमसेनको रूप होला यो चाहिँ होइन। यहाँ गडु चढिरहेछ, अब यो 10 हात रहेको छ यता। यहाँ चाहिँ रहेछ गुफा, यो छिर्ने ठाउँ, यो चम्पुजा हरियाली, त्यसपछि यहाँ त्रिपुरा सुन्दरी छ। अब बनारस तीर्थयात्रा हामी जाने हो, त्रिपुरा सुन्दरी। यो चाहिँ कस्तो भने के हो, हाम्रो ठ्याक्क काठमाडौँ दरबार के अरे भक्तपुर दरबार स्क्वायरको साइडमा थियो क्या होइन। बनारस तीर्थस्थल प्रवेशद्वार। अब प्रवेशद्वार पनि फेरि कस्तो हो, के हो वा। हामी झरे चाहिँ यहीबाट होला। अनि यहाँ बनाउँदै गरेको छ कि यो के मन्दिर बनाउँदैछ, बनाइसकेपछि हेर्छौँ हामी। अनि काठमाडौँ के डेभलप भन्नु होइन, यहाँ ठाउँ ठाउँमा देखिरहेछौँ हामीले होइन। यो यसरी नगरपालिकाले राखिरहेको रहेछ। यो 27 सालमा बनेको घर रहेछ, त्यही भएर के लेखाएको रहेछ भने त यस्तो रहेछ ल। यो बनाउँदै गरेको चाहिँ के बनेको त हाम्रो नातेश्वर मन्दिर रहेछ होइन। अनि देख्न सक्छौँ मन्दिरहरू, भगवान्हरू देखाउन सक्छौँ होइन। र यहाँ माथि चाहिँ एउटा हनुमान छ भने जस्तो लागेको थियो। कता हो यो नातेश्वर चाहिँ अब म्युजिक सिक्नु अघि ए पूजा गरिने घर हो क्या यो चाहिँ। एउटा खाँडो निस्किन्छ, त्यो घर भयो यो चाहिँ।
खाँडो निस्किन्छ। याकरगन।
दसैँमा।
याक्रीगन।
यक्लेगन, यक्लेगन।
ए एक्लेगन।
म त्यो खाँडो टिपेर।
यो घर के रहेछ भनेर यसो बुझ्न खोजेँ क्या हामीले। होइन, खिचिरहेछौँ, यसो भन्नु न, यो के हो, यो घरमा के हुँदो रहेछ? ए पिङ्गल टोल भनेको यही भयो।
अनि पिङ्गल चाहिँ पिगल चाहिँ गर्नु।
ए दसैँमा खड्क जात्रा निकाल्ने घर यो।
पायो प्याउँथे प्याउँै धाउका।
बटिखारा बटिखारा भनेको एउटा मात्रै हुन्छ। यो अरू सबैले जामा लाउँछ। अनि त्यो बटिखारा भन्नेले चाहिँ सुरुवाल पनि होइन, अब त्यो यस्तो तुना भएको सुरुवाल जस्तो।
दौरा सुरुवाल। दौरा सुरुवाल।
वर्धमान नगरको बटिखारा।
ए भनेपछि बच्चा बच्चै हुने भयो। 13-14 वर्षभन्दा मुनिकै हुनु पऱ्यो।
भगवतीको छोरा।
भगवतीको छोरा। तर उतातिर खड्क जात्रा त दसैँकै दिन हुन्छ होइन उता?
त्यहाँ त नवमीको दिनमै निकाल्छ, अष्टमी नवमी।
हाम्रो काठमाडौँतिर। त्यो होइन, टिकाको दिनै हुन्छ क्यारे हाम्रो उता काठमाडौँतिर।
अनि बाजा पनि बजाएर आउँछ आफै।
होइन, बलमुतिर चाहिँ टिकाको दिनै हुन्छ जस्तो लागेको थियो।
त्यही मान्छे फेरि त्यो भित्र त्यो नौतलेमा गएर अनि तिनीहरूले राँगा काट्न सुरु गर्छ, अनि पछि आर्मीले सुरु गर्छ।
ए।
200वटा राँगा काट्छ रातभरि, कालो राति बनाउँदैछ।
भन्नाले भैरवको मूर्ति राख्ने।
भैरवको मूर्ति अहिले त कहाँ राखेको छ त्यो, अब यहाँ यो तयार भएपछि ल्याउँछ।
यो भोज खाने, यो गुठियारको घर यस्तो के होइन?
गुठियार पनि अब यो चाहिँ भैरव कुमारीको त्यो व्रत बस्ने ठाउँ हो निकाल्ने।
हजुर।
द्वितीयको दिनदेखि गाई जात्रामा, द्वितीयको दिन परेवा चाहिँ गाई जात्राको दिन भयो, द्वितीयको दिनदेखि चाहिँ यहाँ निकाल्छ।
यो ए रथको सबै पाङ्राहरू यहीँ रहेछ त होइन यो?
त्यहाँ माथि पनि छन् चाहिँ। यहीँ रहेछ, यो पुरानो, अहिलेको त नयाँ त। अब यो सबै
यही हो ठाउँ। ए
अब चाहिँ यहीँ राख्छ।
तोरी सबै रहेछ। यो पाङ्रा र यो उता हाम्रो भक्तपुरतिरको पाङ्रा डिफ्रेन्ट रहेछ त। यो भरे चढ्नु
अब त्यो सिँढीमा तान्नुपर्ने, अनि यस्तो भएन भने त चिप्लिहाल्छ नि।
त्यही त ठाउँ ठाउँमा। ल यहाँको विशेषता।
हामी चाहिँ कुमारी घर, कुमारी भैरव छेँ आएको छौँ होइन। कुमारी तर त्यहाँ पनि छ कुमारी छेँ भन्ने। अनि यहाँ चाहिँ अब यो जात्राको खटहरू राख्ने रहेछ यता, टक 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 लागेर। अनि यो सामानहरू खट बनाउने सबै यता राख्दो रहेछ। पिङ्गल पशुपति महादेव मन्दिर रहेछ यो चाहिँ होइन। यो पिङ्गल भने चाहिँ प्राय बस्तीभन्दा बाहिर हुने मठ मन्दिरलाई भनिन्छ क्या होइन। हामीले विष्णुदेवी पाङ्गाको देखाएको थियौँ, भित्र केही छ यता हो, त्यस्तै पिङ्गल हो क्या। थेचोमा पनि हामीले देखाएको थियौँ होइन। महादेव त्रिशुल रहेछ। साँडे भएपछि अब महादेव त हुने भइहाल्यो। एन्ड here is, ओ यो रहेछ ल भित्र चाहिँ। यो चाहिँ अर्को डिरेक्सनबाट बनाउनु त बनाएको छ मजाको। यहाँ लेखा रहेछ नि त, ए होइन यो त ऊ चढाउनेको नाम अघि पनि देखाएको थिएँ मैले, कसको नाममा चढाएको भने यो भर्खर भर्खर चढाएको रहेछ। तलेजु भवानी रे मन्दिर रहेछ हेर हो का। यो त्रिपुरा सुन्दरी सेम सेम रहेछ भाइ। अनि यहाँ चिबाहरू रहेछ। यो चाहिँ यो रहेको छ दोलखाको, अघि नै भनिहालेँ होइन, राज तलेजु भवानी। अनि यो राजकुल भनेर भनेको छ नि होइन। यो तलेजु भवानी चाहिँ प्रायः सुनेको राजाको कुल, राजाहरूको कुलदेउता भनेर भनिँदो रहेछ क्या होइन। अनि त्यही भएर हामीले देख्न सक्छौँ होइन, प्रायः सबै ठाउँमा सपोज अब भक्तपुर, ललितपुर होइन, काठमाडौँ सबै ठाउँमा चाहिँ राजा दरबारमै हुन्छ नि त तलेजु भवानी, बसन्तपुरमा अनि उता भक्तपुरको भक्तपुर दरबारभित्र त्यस्तो रहेछ। र यहीँ खट आएको छ, खट भएको ठाउँमा हामी आइपुगेको छौँ। 4:06 भएको छ, 4 बजेर 6 मिनट गएको छ होइन हो। अनि अब खट चाहिँ यतिकै छ, जात्राको चाहिँ सुरसार चाहिँ त्यति देखिँदैन है, तर खट चाहिँ हेर्छौँ अब के छ कस्तो छ। अनि पाङ्रा चाहिँ देखाइहाल्यौँ होइन, बुझ्छौँ हामी।
डिटेल्स चाहिँ त पुरै थाहा छैन होइन,
जति थाहा छ त्यति।
लगभग लगभग 400 वर्ष पुरानो भन्ने चाहिँ हामीले सुनेको छ। र हाम्रो चाहिँ रथ चाहिँ जम्मा 10 दिन निकाल्ने गरिन्छ। 10 दिनमा 7 दिन चाहिँ रथयात्रा हुन्छ। पहिलो दिन दुधमा स्नान भयो, दोस्रोपल्ट रथारोहण हुन्छ, पर्सिपल्ट चाहिँ पिङ्गल टोलबाट चाहिँ नक्सेसम्म, जुन चाहिँ अहिले यो ठाउँ नक्से भन्छ, नक्से ल्याउँछ। अनि भोलि नक्सेबाट चाहिँ एउटै हो, एउटै हो।
उताको र यताको डिफ्रेन्स
त्यहाँबाटै बुङमतीबाटै अनि बुङमतीबाटै लगभग 400 वर्षभन्दा धेरै भइसकेको छ सुरु भएको।
यो सुरु भएको होइन। तपाईँले नि 10 दिन भन्नुभएको थियो, 10।
10 दिन हो रथ चाहिँ टोटल 10 दिन हुन्छ। पहिलो दिन हाम्रो दुधमा स्नान हुन्छ, दोस्रो दिन रथारोहण हुन्छ, अनि तेस्रो दिनदेखि चाहिँ हाम्रो रथयात्रा सुरु हुने हो। अनि रथ जात्रा चाहिँ हाम्रो फेरि जम्मा 7 दिन हुन्छ। 7 दिन, पहिलो दिन चाहिँ हाम्रो नक्सेटोलसम्म रथयात्रा हुन्छ। नक्सेटोल चाहिँ अहिले यही ठाउँ हो। अनि नक्सेटोलबाट भोलिपल्ट पोर्छेटोल, पोर्छेबाट टसिचा, टसिचाबाट चाहिँ माथि लगभग लगभग 70 डिग्रीको उकालो भनौँ न, सबैभन्दा विशेष आकर्षण त्यही नै हुन्छ, माथिल्लो टोलसम्म पुर्याउने गरिन्छ। त्यसको भोलिपल्ट चाहिँ डुङ्गल टोल ओह्रालो, त्यही ओह्रालो चाहिँ तल जाने। अनि अन्तिम दिन चाहिँ पिङ्गल टोल ल्याएर चाहिँ रथ यात्रा सुरु हुन्छ। त्यसको भोलिपल्ट अनि मच्छिन्द्रनाथको मन्दिर चाहिँ मन्दिरमा लगेर चाहिँ डक्लुङ्गा भन्ने ठाउँमा लगेर चाहिँ जात्रा सम्पन्न हुन्छ।
अनि यो 3 दिन 7 दिन त भयो रथयात्रा होइन, 3 दिन चाहिँ के के हुन्छ?
हजुर, 3 दिनमा यस्तो, पहिलो दिन स्नान भइहाल्यो, भोलिपल्ट रथारोहण हुन्छ, अनि अरू 7 दिन तपाईँको रथ जात्रै भइहाल्यो, रथ तान्ने। अनि अन्तिम दिन चाहिँ रथबाट लगेर चाहिँ मन्दिरमा लगेर राख्ने।
ए हजुर। अनि यताको भयो रातो होइन, हाम्रो आदिनाथ पनि रातो मच्छिन्द्रनाथ भनिन्छ, केही छ दुइटामा रिलेसन?
हजुर, रातो। हजुर, रिलेसन त्यही त, रिलेसन उताको र यताको एउटै भन्ने सुनेको छौँ हामीले पनि। अब
होइन, आदिनाथको यो रातो मच्छिन्द्रनाथ त बुझ्यो।
रातो मच्छिन्द्रनाथ र यहाँको रातो मच्छिन्द्रनाथ र बुङमतीको रातो मच्छिन्द्रनाथ चाहिँ एउटै, अनि त्यहाँबाटै ल्याएको भन्ने पनि सुनेको छौँ। तर कुनै कुनै ठाउँमा चाहिँ अब यहाँ भएन, यहाँबाट चाहिँ उता गएको भन्ने पनि भइरहेछ कि। अनि त्यो बारेमा चाहिँ रिसर्च पनि भइरहेछ अहिले।
अहिलेसम्म फ्याक्ट पत्ता लगाउन सकेको
पत्ता लगाउन सकेको छैन। अस्ति पनि हामी गएर उता पनि अभिलेखहरू चेक गरेर खासै भेटेको छैन।
भनेपछि यहाँको मूर्ति जुन चाहिँ छ, उताको हाम्रो बुङमतीको मूर्ति सेम सेम
सेम छ। अब साइजमा त धेरै ठुलो हो ललितपुरको, यो चाहिँ हाम्रो सानो हुन्छ, लगभग लगभग 10 इन्ची, 8देखि 10 इन्ची त्यति हुन्छ।
अनि हाम्रो ललितपुरको यो पछाडि एउटा देउता हुन्छ, थाहा छ होइन सबैलाई? यो यहाँ चाहिँ हाम्रोमा, मिननाथ हाम्रोमा पछाडि छ कि छैन?
त्यो चाहिँ छैन, हाम्रो मिननाथ चाहिँ छैन। हाम्रो चाहिँ पुरा आकाश भैरव भनेर माथि चाहिँ आकाश देवता चाहिँ हुन्छ, वर्षाको देवता भनेर आकाश भैरव चाहिँ माथि देखिरहेको हुन्छ।
हजुर।
त्यहाँ चाहिँ आकाश देवता हुन्छ। अनि भैरव चाहिँ अगाडि भइहाल्यो।
अगाडिको यो भैरव?
भैरव अगाडि।
ए, हजुर।
अगाडि भैरवको मूर्ति पनि छ।
भैरव भन्नाले हेब्री भैरव।
हजुर।
सबै चैत्यहरूमा 13 तला हुन्छ। यहाँ चाहिँ 11, 9,
खासमा 9 तला, के अरे, 13 तला हुनुपर्ने हो, त्यो चाहिँ ठ्याक्कै थाहा भएन। यहाँ अब नयाँ नयाँ बन्दैछ, नयाँ नयाँ बनेमा कुनैमा 9 छ, कुनैमा 13 छ, कुनैमा 12 छ कि त्यस्तो छ।
ए, त्यसको केही रहस्य छ कि?
गोर्खामा चाहिँ हाम्रो जम्मा पाँचवटा चैत्य छ।
अनि यो देउता त पुरानो होइन है, पहिलाको अर्को पुरानो
सबैभन्दा पुरानो यही हो।
पहिला काठको जस्तो
होइन, काठको होइन। बरु पछि चाहिँ 65 सालमा नयाँ एउटा चढाउनु भएको थियो, त्यो चाहिँ अहिले युज भएको छैन, त्यो चाहिँ मन्दिरमा राखेको छ हामीले। हजुर, 24 गतेसम्म त बस्नुहुन्छ होला?
बस्ने त अब भनेरै आयो।
मेन आकर्षण नै त्यही हो, त्यही त बस्नु पर्यो।
24 गते त होटलै।
24 गते एक महिना अगाडिदेखि नै बुकिङ हुन्छ, यहाँ त खाली नै हुँदैन। चरीकोटसम्म पनि प्याक हुन्छ त्यो बेला चाहिँ। अब उकालोमा भयो, अब काठमाडौँमा तपाईँहरूको सम्ममा ताले हो नि त, यहाँ चाहिँ उकालो हुन्छ।
यहाँबाट चाहिँ माथि रहेको रहेछ। ल, भैरव अगाडि हुनुहुन्छ, आकाश चाहिँ माथि रहेछ यता चाहिँ होइन। यो 2 वर्ष अगाडि यो ठाउँमा चाहिँ यो खट लडेको ठाउँ हो कि यो चाहिँ होइन। यहाँ सबभन्दा पुरानो चिबा रहेछ यो। अनि मैले यही देखाउनु लाग्यो क्या, यो ठाउँ चाहिँ मैले अघि यहाँबाट यस्तो टर्निङ छ होइन, घुमाउँदाखेरि हो क्या यो टक्क लगाएर चिबा रहेछ। आजको कार्यक्रम चाहिँ यो लक्ष्य टोलबाट होइन, उता श्यामसुन्दर टोल भन्ने रहेछ उता माथि, त्यो टोल लाग्ने रहेछ आज। आज डे 3, अनि डे 4मा त्यहाँबाट अलिकति माथि, पर्सि डे 5 र 6मा चाहिँ तल टोलबाट माथि लाने र माथि टोलबाट तल ल्याउने कार्यक्रम रहेछ। दोलखा बस्ती। यही हो श्यामसुन्दर टोल भनेको, यहीँसम्म ल्याउँदो रहेछ आज। त्यो खटबाट त्यहाँबाट यहाँसम्म त्यो अघिको घुमाएर। है, भोलि चाहिँ हामी यो ठाउँमा जान्छौँ। पानी परेको थियो यता, दामी रहेछ क्या यो चाहिँ। ओहो। यहीँ हो, आज उतैसम्म तान्छ। अनि अब भोलि चाहिँ उतै रातो घरसम्म, त्यसपछि माथि लान्छ पर्सि भनेर भन्थ्यो होइन। कुरो यस्तै छ। म्याउ, म्याउ, म्याउ। के गर्छ यिनीहरूको स्वरै बिर्सेँ मैले। ओहो, के हो यस्तो? कुमारी छेँ कोही अगाडि आइपुग्यौँ हामी। भोलि यहाँसम्म तान्छ भन्ने कुरो छ। अनि पर्सि त उतै भर्याङको सिँढी हुँदै जाने कुरो छ। भोलि यहाँसम्म आइसकेपछि चाहिँ अनि पर्सि लाने बाटो चाहिँ यो रहेछ होइन, भर्याङ। त्यही भएर पनि हो क्या अलिकति के भन्ने, मेन एट्र्याक्सन भन्ने, यस्तो बाटोबाट खट रथ तानेर लग्ने भनेपछि यार, यो 24 गतेको मेन के भन्ने एट्र्याक्सन हुनुको कारण नै यही हो क्या। यस्तो बाटो खट हामीले भक्तपुरको हेऱ्यौँ, ललितपुरको हेऱ्यौँ, अनि सेतो मच्छिन्द्रनाथको हेऱ्यौँ भने सिधा बाटो हुन्छ नि त। यहाँ चाहिँ यस्तो छ क्या बाटो। ल, मेहनतको साथ डोरी ल्याइरहेको छ अघिको घरबाट। ओहो, कुदाएको। यहाँ चाहिँ के हुन्छ भने ब्रेक सिस्टम हुँदैन अरे क्या, अनि पछाडिकोबाट पछाडि तान्ने रहेछ होइन। त्यही भएर पनि अलि सुरसार देखियो। चाहिँ 5:37 भएको छ। ए, 4 बजे सुरु हुन्छ भन्थे, 5:37 हुँदाखेरि पनि यतिकै छ ल। जे होस्, हुल चाहिँ अलिकति जम्मा भयो भन्नुपर्छ मास। त्यही हो, बाजा चाहिँ अगाडि छ कतातिर होइन, त्यो हेर्छौँ हामी। ओहो, रहर। Tug of war. अहिलेको अलिकति भिड भएको चाहिँ यस्तो रहेको छ र बाजा चाहिँ एउटा आएको रहेछ है। ओहो, अर्कै बाजा रहेछ त्यो चाहिँ। आयो है, ल। के हो, अब एकैचोटि जम्मा भयो त यार। तान्न त सकिन्छ। ओहो, अर्को एउटा चाहिँ माथि रहेछ। पछाडि ब्रेक सिस्टम नभएकोले यो पछाडि डोरी राखिँदैन रहेछ क्या यो चाहिँ। ओहो, थ्रस आयो, थ्रस आयो। यहाँ ताना तान्नु हुने रहेछ, पछाडि पनि तान्ने रहेछ बच्चाहरू होइन, यहाँ अगाडि पनि तानिरहेको हुँदो रहेछ। हो। बच्चा। ओ ल, कुद्यो कुद्यो। अरू ठाउँमा यसरी पाङ्राको अगाडि पनि बस्न पाइँदैन कि होइन, यहाँ चाहिँ। लक्ष्य टोलमा। हामी चाहिँ डे 3 मा रहेको छौँ अहिले होइन। अनि यहीँबाट उता श्यामसुन्दर टोलसम्म लग्छ होइन, वडा कार्यालय छ उता, अघि हामीले देखाएको थियौँ, त्यो ठाउँसम्म लग्छ। र यहाँको अलिकति बाजा पनि अलिकति डिफ्रेन्ट रहेछ क्या यो चाहिँ। हामी देख्न सक्छौँ होइन। अनि लक्ष्य टोलबाट उता होस्, रातो मच्छिन्द्रनाथ पाटनको र यताको चाहिँ अब उताबाट यताको ल्याएको पनि भनिदिँदो रहेछ होइन, अनि यताबाट उता लगेको पनि भनिँदो रहेछ। यो चाहिँ अलिकति अझैसम्म पनि कन्फ्युजन रहेको स्थिति रहेको छ। र हामी प्रत्यक्ष प्रसारण त भन्न मिलेन होइन, आएको छ है त। ल। हेर्न सक्छौँ होइन, टनाटन भइरहेको छ। यहाँ दुईवटा डोरी रहेको छ, एउटा यता भयो, एउटा यता रहेको छ, बाटो टपबाट आएको रहेछ, मिडलबाट। यहाँ प्रहरी पनि रहेको छ। आयो, आयो। यो चाहिँ टर्निङ अलिकति मिलाउन लाग्यो क्या एङ्गल। आयो, आयो, आयो। आयो, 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 आयो। यस्तो हो क्या हो, पछाडि ब्रेक लगाइरहेको छ क्या यो चाहिँ। तर उताको जस्तो यहाँ ब्रेकिङ सिस्टम चाहिँ छैन होइन, काठमाडौँको जस्तो। अनि त्यही भएर यो पछाडिबाटै तानेर ल्याउने रहेछ, यो टर्निङ हान्यौँ होइन। कति 5:55मा यहाँ आइपुगेछ ल। पछाडि, पछाडि, पछाडि तानेर एङ्गल मिलाउनको लागि। हो। अहिले हामी उता जाँदाखेरि चाहिँ तलतिर देखाउँछौँ होइन, अहिलेको लागि चाहिँ माथिल्लो open angle bird eye view. प्रहरी। चार ठाउँमै, चार ठाउँमै, चारवटा डोरी चार ठाउँबाट तानिरहेको छ। यहाँबाट हामी जुम गरेर हेर्दैछौँ अहिले, यो के रहेछ यहाँभित्र भनेर। ओहो। घिसारेर लगायो। यो घरमा लागेको छ कि लाग्दैन यसमा? पहिला लाग्थ्यो घरभित्रै? ए। ल, टपमा पनि हामी ल्याइरहेछौँ। के कस्तो छ? काट्यो, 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 टर्निङ हान्यो।
टर्निङ हो। यहाँबाट उता गइसक्यो। तल आएको छौँ हामी माथिबाट। यस्तो टर्न हानेर यस्तो टर्न हान्दैछ है। यहाँबाट चाहिँ यस्तो जानेवाला छ यो घर चाहिँ। Let's move here है त। बिस्तारैको छ। यस्तो जानेवाला छ है। यो साइड भ्यू के रहेछ भने त केही रहेनछ, यहाँबाट डाइरेक्ट उता देखिने रहेछ साइड। दुईवटा टिम छ क्या। सब गइसक्यो। ओ। पछाडि ल हेरिरहेको छ भित्र है मन्दिर। आमामामामा। यहीँसम्म रहेछ। पहिरो। अहिले बजेको छ 6:11। यहीँ राखिदिएको छ। प्रसाद वितरण कार्यक्रम भइरहेको छ यता चाहिँ। जानै नपाइसक्यो यार। वडा नम्बर 2 को कार्यालय रहेको छ यो चाहिँ।
त्यो व्यक्तिमा
होइन, होइन, नाम, यो बाजाको नाम चाहिँ के हो? यो सरकारबाट त भयो। न्याकी।
यो न्याकी हो यो? अनि त्यो अघि बजाइरहेको चाहिँ के हो त्यो?
त्यो व्यक्तिगत क्या?
व्यक्ति उसमा चाहिँ त्यो व्यक्तिमा हुन्छ। यो
चाहिँ सरकारीमा नपाइ नहुने, मच्छिन्द्रनाथमा नपाइ नहुने बाजा।
ए, न्याकी।
यो जुनै मन्दिरको उसमा हुन्छ।
हजुर।
मन्दिरमा चाहिँ यो चाहिन्छ।
दुईटा चाहिन्छ कि काँस र यो ढोलक चाहिन्छ।
यो सहना, यो छुट्टै हुन्छ।
ए, त्यो चाहिँ, ए,
व्यक्तिमा जतिखेर पनि हुन्छ त्यो चाहिँ, यो चाहिँ हुँदैन।
यो चाहिँ सरकारीमा जात्रामा मात्र।
अनि अब यो जात्राभरि यति मात्र बाजा हुन्छ कि अरू पनि बाजा हुन्छ, के हुन्छ?
यो दुईटा मात्रै हो।
यो दुईटा मात्र? ए, कहाँ गयो त्यो अर्को बाजा चाहिँ, कता गयो?
ढोलक त्यही छ।
ढोलक भन्छ त्यसलाई? ए, ओके। ए, ढोलक रहेछ ल।
श्रेष्ठ, भीमेश्वर नगरपालिका 2 नम्बर वडाको वडा अध्यक्ष। यो मेरै वडा पर्छ। यो प्राकृतिक एउटा चाहिँ पुरातात्विक संस्कृतिले भरिपूर्ण यो चाहिँ पौराणिक एउटा दोलखा सहर। यो चाहिँ नि हाम्रो परम्परा अनुसार चाहिँ नि यो मच्छिन्द्रनाथको चाहिँ नि जात्रा, बुग्देउ भन्छौँ हामी हाम्रो भाषाले। जात्रा चाहिँ पूर्णेको दिन दुधमा स्नान गर्ने र परेवाको दिन चाहिँ हामी रथमा पदार्पण गराउँछौँ यो मूर्तिलाई। र 21 गते हाम्रो चाहिँ नि हिजो हामी पिङ्गल टोलबाट नक्से टोलमा ल्याइराख्यौँ र आज नक्सेबाट कोर्छे टोलमा र भोलि कोर्छे टोलबाट तसिचा टोलमा पुर्याइन्छ। र पर्सि चाहिँ विशेष गरी 65 डिग्रीको उकालो भएको हुनाले अलि बढी जनशक्ति पनि चाहिने र हेर्ने दर्शनार्थीहरूले पनि अलि इन्ट्रेस्टका साथ, अलि उत्सुकताका साथ काठमाडौँ, ललितपुर, भक्तपुर लगायत धेरै दर्शनार्थीहरू चाहिँ जमाउनुहुन्छ। त्यसलाई चाहिँ उकालोमा हामीले सहजका ढङ्गले माथिल्लो सिम्बुथानमा लगेर राखिन्छ र 25 गते चाहिँ माथिल्लो सिम्बुथानबाट डुङ्गलको सिम्बुथानमा पुर्याइन्छ र 26 गते चाहिँ डुङ्गलको सिम्बुथानबाट, त्यो दिन चाहिँ सजिलो छ, तेर्सै छ। अनि जुन ठाउँबाट हामीले सुरुवात गर्ने त्यही ठाउँ पिङ्गल टोलमा चाहिँ ल्याएर विसर्जन गर्ने चाहिँ यो परम्परा यो चाहिँ चलिआएको छ। र यो सम्पूर्ण अहिले पहिला चाहिँ गुठीहरू यसको नाममा जग्गा थियो, त्यो चाहिँ अहिले विभिन्न व्यक्तिहरूले आफ्नो नाममा गरेको र त्यहाँबाट हाम्रो जुन थामी समुदाय लापिलाङबाट आउँथ्यो नआएको कारणले अहिले सम्पूर्ण बाजागाजा र यो रथ निर्माणको कार्य चाहिँ हामी वडा कार्यालयले नै गरेका छौँ र नगरपालिकाको पनि सहयोग छ यसमा। धन्यवाद।
जुन चाहिँ यो जग्गा तपाईँले भन्नुभयो नि, यो व्यक्तिगत रूपले लिएको छ, वडाले के गरिरहेको छ त्यो डिटेल लिनु?
होइन, जग्गा चाहिँ यो लापिलाङ कालीचौक गाउँपालिकामा पर्छ। पहिला चाहिँ वहीँको एउटा थामी समुदायहरू आएर यो जुन तान्ने डोरीदेखि बान्ने बन्धन समेत चाहिँ सबै उहाँहरूले ल्याउनुहुन्थ्यो। यो पुरा निर्माणको काम चाहिँ उहाँले गर्नुहुन्थ्यो। अनि उहाँहरूले जब आउनु छोडेपछि चाहिँ अवरुद्ध भयो। त्यही अवरुद्ध भइसकेपछि हाम्रो विभिन्न सङ्घ संस्था, यहाँ दोलखाका हाम्रो कालीचौक युवा क्लबदेखि लिएर मानसिक सहयोगी आदहरू इत्यादि सङ्घ संस्थाले चाहिँ अब यसलाई पहलकदमी गरौँ भनेर चाहिँ पाटनकै दाजुभाइको सहयोगले चाहिँ यो एउटा यो पाङ्ग्राहरू बनाउने, यो अर्कै खालको थियो, पाङ्ग्राहरू बनाउने र ल्याउने कार्य भएपछि यो चाहिँ फेरि पुनः सञ्चालन भयो र अहिले चाहिँ अब स्थानीय सरकारबाट नै सञ्चालन गरिआएका छौँ। नगरपालिका वडाको सहयोगमा चाहिँ यो सम्पूर्ण कार्यविधि भएर चाहिँ हामीले काम अहिले चाहिँ सञ्चालन गरिरहेका छौँ। छिगे सकाल कृषि लागि बालकु रोग व्याध लगै मजु आले ऊ बुग्देउ पिता काइ दोंगनेरी वा एर आले कृषक खेतीपातीको उजुरा आले रोग व्याध लगै मजु। को दिन यहाँ जति पनि राँगाहरू काट्छ नि, त्यसको टाउको चाहिँ उसलाई दिनुपर्छ।
त्यो जो
टोल पूजा गर्नेलाई आदि।
भनेपछि टोल पूजारी चाहिँ अनि कस्तो?
फेरि भनिदिनु न, यो टोल पूजाको।
टोल पूजा भनेको हाम्रो भाषाले टोलमा आएपछि गर्ने पूजा, होइन? त्यो पूजा गरे बापत उसलाई केही सुविधाहरू अरू त होइन, पूजा गरे बापत चाहिँ प्रसादको रूपले चाहिँ जुन गरेको जति पनि बोका, के अरे, सरी, राँगोको टाउको चाहिँ खप्लाटो यो पूजा गर्नेलाई, हिजो पूजा गरेर उसलाई अर्को दिन पूजा गर्नेलाई त्यसरी दिने गरेका छौँ। त्यो चाहिँ उसको प्रसादको रूपले एउटा दस्तुरको रूपले चाहिँ हामीले दिने गरेका छौँ र जहाँ पुग्यो त्यहाँ चाहिँ ठ्याक्क टोलको मान्छेहरूले यसरी बाजा गर्छ, पूजा गर्छ।
टोल पूजा भनेपछि एउटा टोलबाट एउटा पूजा ल्याउँछ।
एउटा पूजा हुन्छ।
एक घरबाट होइन कि?
होइन, होइन, टोलभरिको जुन त्यसको चाहिँ दायित्व हुन्छ कि त्यो चाहिँ गुठी जस्तै त्यहाँ अनिवार्य पूजा गर्नुपर्छ। अब तपाईँ हामीहरू कसैलाई टोलको मान्छेले चाहिँ आफूलाई इच्छा लाग्यो भने आफू ल्याउने कुरा छुट्टै छ, तर पहिला टोल पूजा गर्छ, टोल पूजा गरिसकेपछि उसको चाहिँ पूजा हुन्छ। यो चाहिँ गुठी जस्तै हो।
अनि यो टोलको मेन मान्छे चाहिँ कसरी छानिन्छ?
होइन, त्यो पालो हुन्छ, दाजुभाइ पालो हुन्छ, पालो भएपछि अनि त्यो पूजा गर्न आउँछन्। हजुर, त्यो टोल पूजा, त्यो बाजा बजाएर आउने। अब अरू आफूखुसी आउनेलाई चाहिँ त्यो बाजा बजाइँदैन, यो चाहिँ बाजा बजा चाहिँ टोल पूजा हो।
अनि कति, सातवटा टोल हो हाम्रो? सात।
अब सातवटा टोल। त्यसलाई चाहिँ हामी नखत भन्छौँ कि, त्यो चाहिँ त्यो टोलको चाहिँ चाड। अनि बधाई छ है, आज तिमीहरूको चाड छ भनेर यसो रमाइलो गर्ने, होइन? अनि आज यो टोलको चाड, अनि भोलि त्यो टोलको चाड, एक दिन मनाइने। जुन जुन ठाउँमा आफ्नो चाहिँ यो भगवान् यो जुन मच्छिन्द्रनाथको चाहिँ पदार्पण हुन्छ, त्यो ठाउँमा चाहिँ साथीभाइ बोलाउने, खान दिने, चाड मनाउने चलन छ। धन्यवाद।
यो जुन चाहिँ छ होइन, अब यो टोलमा यहाँ वडा नम्बर 2 को अगाडि भएको छ होइन, टोल टोलमा एउटा पूजा हुने रहेछ यहाँ। अनि यो जुन चाहिँ टोलको मेन पूजा हुन्छ, यस्तो बाजाले उ गर्दो रहेछ, त्यो बाजाले स्वागत गर्दो रहेछ। त्यही न्याकी मेन सरकारी पूजा भन्दो रहेछ। यो मच्छिन्द्रनाथलाई चाहिने बाजा भनिदिँदो रहेछ। यो चाहिँ चाहिने नै बाजा भन्ने भने जस्तो लाग्यो, त्यही रहेको छ। ल,
त्यो लाखेले त्यहाँ जग्गी गर्छ, जग्गी गरेर समय खुट्टाले कुल्चिएपछि यहाँ आएर त्यसले हेर्नुपर्छ।
ए लाखेले।
लाखेले उता पोखरी खेलेको हेर्नुपर्छ, उताबाट हाम फाल्छ।
ए
यो रहेको छ रानी पोखरी।
भन्नाले त्यहाँ होम गरेको ठाउँमा लाखेले कुल्चेर आउनु।
लाखेले कुल्चेर आउनुपर्छ होम गरेको ठाउँबाट। अनि त्यो आएर यहाँबाट हेर्छ, उताबाट हाम फाल्छ। अनि त्यसलाई चाहिँ सिस्नु, यो सिस्नु हुन्छ नि, यो सिस्नु, यो सिस्नु हुन्छ नि, सिस्नुलाई सिस्नु काटेकोलाई सफा गर्ने लागि आधा टाउको उहाँको, लाखेलाई आधा टाउको, ए लाखे मुकुन्द लाखे छैन।
सिस्नु।
तपाईँले कुन दिन भन्नुभएको?
पूर्णिमाको दिन।
पूर्णिमाको दिन, जनै पूर्णिमा।
जनै पूर्णिमाको दिन पाटनमा त्यो दिन रानी पोखरी।
जनै पूर्णिमा। पाटनमा कुमेश्वरमा हुँदैन नि, हाम्रो कुमेश्वरमा। त्यहाँ कस्तै छ, यहाँ पनि त्यहाँ त सानो छ, हाम्रो चाहिँ ठुलो नि।
ए
टन्न धेरै हुन्छ त्यो।
के को मूर्ति राख्छ यहाँ?
है
मूर्ति होइन, लाखे त्यहाँ होम गर्छ। होम गरेको ठाउँमा लाखेले कुल्चेर आएर यहाँ चाहिँ पोखरीमा चाहिँ नुहाएको
होम होम जग्गा गरेपछि त्यहाँ लाखेले त्यहाँ कुल्चिन जान्छ। त्यो कुल्चिएपछि त्यसले नकुल्चिएसम्म बेलुका 7 बजीसम्म त्यो नआएसम्म बाहुनले विधि नगरिकन केही पनि हुँदैन। बाहुनले विधि सिधि गरिसकेपछि अनि विधि गरेपछि ल अब लाखेले जिगाउनु।
हजुर,
अनि लाखे अब यहाँदेखि दौकुरदेखि दौकुर दौकुर जान्छ। यहाँ दुईजना समाएको हुन्छ, लाखेले त्यहाँ गएर अनि कुल्चिन्छ त्यसले। कुल्चेर आएपछि अनि अब सक्यो। त्यसपछि अब लाखेले यहाँबाट हेर्छ, त्यहाँ ढोका छैन, ढोकाबाट हेरिरहन्छ।
उता छ।
उताबाट त्यो लाखेले उता हेर्न साथ उताबाट पोखरी खेल्छ केटाहरू। अब दुई तिनजना, चारजना, पाँचजना, यताबाट तिनचोटि, उताबाट तिनचोटि।
त्यो पर्वलाई के भन्छ, नाम के भन्छ?
पूर्णे, पूर्णे।
होइन, पर्वलाई नाम अर्को छुट्टै केही छैन, पूर्णी नै भन्छ, जनै पूर्णी नै भन्छ। ए ल, जनै पूर्णिमा पनि हाम्रो रानी पोखरीमा, रानी पोखरीमा
पोखरी खेल्ने,
पोखरी खेल्ने मनाइन्छ होइन त यता? ओके, रानी पोखरी दोलखामा। 6:38 भएको छ। अब अँध्यारो यहाँको सबै क्या बत्ती काटेको रहेछ होइन। अनि यो कारण चाहिँ के हो भने यहाँ छ नि यो तारहरू, अब यहीँ देख्न सक्छौँ हामी यो तार र होइन यो खटको रथको हाइट भनेको यो त्योभन्दा तल तल छ क्या तारहरू होइन। अनि त्यही भएर यो रथ तान्दाखेरि चाहिँ बत्ती यहाँ निभाइँदो रहेछ क्या। अनि अहिले चाहिँ मिलाइरहेको छ है, यहाँ यसो झिलिमिली बाल्छ अरे भनेर त्यही हेर्नलाई बसिरहेको छौँ हामी। ल, यो चाहिँ टोलको पूजा रहेछ, यो चाहिँ पूजा सकिएको छ अब त्यही भएर।
बत्ती बाल्न सकेन मन्दिरमा, किन हो?
बल्दैछ बत्ती।
बत्ती बाल्नु।
यहाँ चाहिँ बत्ती निभेछ है। यही हो टोलको पूजा भनेको होइन। यो यहाँ टोलको अब 7वटा टोल छ, 7 दिनमा होइन, 7 ठाउँबाट यसरी पूजाहरू हुने रहेछ। माथि अब पूजा गरिसकेपछि चाहिँ अब यो राउन्ड हान्ने रहेछ। यो चाहिँ यसरी पूजा गरेर समापन कार्यक्रम हुँदैछ। अब यो बत्ती बल्दैछ होइन, त्यो बलेको हेर्नेछौँ हामी।
हजुर।
त्यो कुशलप्ति गिप खास मन्गु कुशल बाउभन्दा छोरा जाने, हाँसियाभन्दा कर्जा जाने भन्ने
के बनाएको
पहिले पहिले कुशल
भैरव पूजा हुँदैछ। भैरव होइन, त्यो बनाएको चाहिँ यो चाहिँ भैरव पूजा हुँदैछ।
बलि दिएको।
ए। जनावरको बलि दिँदैन, बलिको रूपमा।
पुरानो खेजले। कुमारी ख्वाल टल्क्यार त
मजि हाँसे हान त रे। काहे के जा मजि।
पुजारी विश्व तुम मजि र।
पुजारी
बिन्दै, थाबी त थापन मालाले थाबी। पुजारी
ए, भैरवको बाण, भैरवको बाण भनिदिन्छ कि।
नानी, इन्जन घेरा। नानी।
ट्रान्सफर्मर काटेको रहेछ ऊ चाहिँ। यस्तो रहेछ सिस्टम त। बत्ती।
ए बत्ती आयो ल। ओ बल्यो बत्ती। त्यस्तो गर्ने रहेछ।
कतिवटा आउने? हो, ल, ल।
त्यही हिसाबले चाहिँ अहिले चाहिँ अन्डा मात्रै, हाँसको अन्डा चाहिँ एउटा चलाउने भएको छ।
त्यो अनि बलि पूजा बन्द के कारण भयो होला?
अब त्यही त होइन,
त्यो जनसहभागिता कम, आर्थिक
आर्थिकै भनौँ न, अब जुन जुन ठाउँबाट आउनुपर्ने थियो होइन, जस्तो अब रथ बनाउन पनि अब लाइफ बिग्रेको खण्डमा आफै बनाउनु हुन्थ्यो। अब त्यो पनि अब जग्गा पनि अब आफ्नो नाममा गरेर अब आयस्रोत पनि कम भयो, त्यही हिसाबले चाहिँ।
हस्, धन्यवाद।
होइन, यो अलिकति भन्नु, त्यो तिनवटा राखेको थियो नि होइन, चारवटा के के बनाउनु भएको थियो, के के थियो?
त्यो चाहिँ एउटा देउतालाई भयो, एउटा बत्तीलाई भयो, अनि अर्को तिनवटा चाहिँ भैरवलाई बलि दिएको भनौँ न।
भनेपछि त्यो एउटा प्रतिरूप, केहीको प्रतिरूप बनाएर।
हजुर।
त्यो बलि दिएको।
त्यो मतलब भैरवलाई तल प्रतिमा बनाएर चाहिँ पूजा गरेको।
पूजा। अरू के छ त्यो अलिकति युनिक पर्सपेक्टिभ कुनै केही छ?
त्यस्तो त केही छैन। अब हामी चाहिँ अब बलि दिने भन्छौँ नेवारी भाषामा। अनि त्यो हरेक टल पूजा हुन्छ, जस्तो जुन ठाउँमा चाहिँ रथ राख्ने गरेछ त्यो ठाउँमा चाहिँ रथ पुगिसकेपछि चाहिँ टल पूजा भन्ने हुन्छ। त्यो चाहिँ अब एक ठाउँबाट आएर टल पूजा हुन्छ। त्यसपछि चाहिँ अन्तिममा चाहिँ एकजनाले मात्रै गर्नुपर्छ बलि पूजा चाहिँ।
जुन जुन यो स्टेपहरू गर्नुभएको थियो नि तपाईँले, यो के के राख्नु भएको थियो, यो अलिकति के के थियो?
हजुर। त्यो चाहिँ चट्टामारी भन्छ। चट्टामारी चाहिँ हामीलाई, चट्टामारी चाहिँ नभई हुँदैन। यो पूजामा चाहिँ चट्टामारी चाहिँ अनिवार्य नै हुन्छ। त्यसपछि मासुहरू भयो, चिउराहरू भयो, नैवेद्यहरू भनौँ न, नैवेद्य। अनि हाँसको अन्डा एउटा, हाँसको अन्डा चाहिँ अनिवार्य चाहिन्छ।
यो भनेको चाहिँ जुन चाहिँ हामीले पशु बलि
चाहिँ बलि दिएको।
त्यही त, पशु बलि दिएकै रूपमा
रूपमा चाहिँ, ए, हजुर, चाहिँ पूजा गरेको।
यो भन्नाले टोल पूजा हो कि यो?
टोल पूजा हो यो। टोल पूजा। टोल पूजा।
टोल पूजाबाट ल्याएको पूजा भयो यो?
टोल पूजा चाहिँ रथ सिद्धिएपछि, रथ अब भर्खर आइपुग्यो, अनि ठ्याक्कै आउनु सिद्धिन साथै चाहिँ टोल पूजा आउनुपर्छ कि। अब उहाँलाई चाहिँ बाजाले चाहिँ घरसम्म चढ्ने।
घरसम्म पुऱ्याउनु।
घरसम्म पुऱ्याउनु।
लिन जाने र पुऱ्याउनु।
लिन पनि जानुपर्छ, पुऱ्याउनु पनि जानुपर्छ।
हस्,
हुन्छ, धन्यवाद।
यो चाहिँ टोटल 108वटा हुँदो रहेछ बत्ती।
107, 108।
यो चाहिँ के 108 भने कि म्याजिक वर्ड हो कि के हो यो?
यो 108 चाहिँ बत्ती बाल्ने चलन छ।
पुरै घुमाउने।
अलिक टाढा राख्नु पर्यो, 108ले पुग्दैन।
अलिक टाढा टाढा।
ए, सबै यो उनै रथ नै घुमाउने?
रथै घुमाउने रे। तैपनि पुग्दैन, अलिक टाढा राख्नु पर्छ।
2-2 फिट टाढा राखे पुग्छ।
2 फिट त पर्दैन।
2 फिट भने त कहाँ कहाँ?
बाबुले हुन्छ होला।
108वटा हुँदो रहेछ बत्ती, होइन? अनि यो चाहिँ इच्छा आएको अब व्यक्ति, अब जो जसलाई इच्छा लाग्छ, होइन, 108वटा पूजा गर्ने रहेछ। अनि चाहिँ खटको यो जुन चाहिँ छ सबै रोटेसन के भन्नाले सर्कल, सर्कल कि ओभल, अब जे भए नि खटको वरिपरि लगाइन्छ भने भनौँ न। भैरवको बाण भन्ने रहेछ यो कुकुरहरूलाई चाहिँ, होइन। यही रहेको छ यताको।
के के रहेछ त्यो यहाँ?
बेलुका चाहिँ हाम्रो रथ तानिसकेपछि एउटा त टोल पूजा भन्छ हाम्रो।
हजुर। हजुर।
यहाँको भाषामा टोल पूजा। टोल पूजाको चाहिँ प्रत्येकको यहाँ टोल तोकेको हुन्छ, कसले पूजा गर्ने, त्यो टोल पूजा गऱ्यौँ। त्यसपछि त्यति मात्रै हो, बेलुका गर्ने चाहिँ टोल पूजा मात्रै, सिद्धिएपछि टोल पूजा गरिन्छ। अनि भैरवको माग छ, मूर्ति छ, त्यसमा चाहिँ बलि पूजा। बलि पूजा चाहिँ छुट्टै हुन्छ फेरि त्यो हाम्रो।
त्यो बलि पूजा चाहिँ टोल पूजाबाटै ल्याउने?
टोल पूजाबाट ल्याउने, समय बजी हुन्छ।
हजुर।
अनि समय बजी चाहिँ टोल पूजा चाहिँ यहाँ हुन्छ। माथि चाहिँ नर्मल पूजा मात्रै भयो होइन, जस्तै अब यहाँ तल चाहिँ
भनेपछि पहिला त्यो बलि पूजा भनेको बलि नै लिएर पूजा गर्ने हो?
पहिला पहिला चाहिँ अब बलि भन्दा नि जुन हाम्रो रथ सुरु गर्ने ठाउँमा चाहिँ भेडा पूजा गरिन्थ्यो होइन, अहिले चाहिँ त्यो हटेर अब हाँसको अन्डा चाहिँ पूजा गर्ने चलन छ अहिले चाहिँ। अब बलि दिने प्रथा चाहिँ यहाँ लगभग लगभग हटिसकेको छ।
अनि त्यो पछि अहिले हामी यहाँ रथ वरिपरि दियो बत्ती।
हजुर।
त्यो बाल्ने चाहिँ
यो चाहिँ आफ्नो इच्छाले, जो जसले आफ्नो
अहिले यो आज भएको पूजा चाहिँ कसले गर्नुभएको?
यो हाम्रो नजिकैको यहाँ हुनुहुन्छ।
ए, भनेपछि ए, भक्तजनबाटै हुने बत्ती बाल्ने हो नि?
उहाँले गर्नुभएको हो। भक्तजनबाटै आफ्नो इच्छाले गर्ने हो यो पूजा चाहिँ।
अनि यति बत्ती बाल्नुपर्छ भन्ने त्यस्तो छैन नि? एक चक्र बालेको?
108 बाल्नु भएको छ अहिले चाहिँ, 108 पुऱ्याउने।
यो भनेपछि व्यक्तिगत प्रिफरेन्स अनुसार जति पनि
व्यक्तिगत अनुसार पूजा गर्नु पायो तलको चाहिँ। अब त्यो टोल पूजा चाहिँ छुट्टै भयो होइन, व्यक्तिगत अनुसार आफ्नो हिसाबले पूजा गर्नु पायो तल चाहिँ।
यो त्यही त उहाँले चाहिँ 108वटा बाल्नु भएको ए हजुर, जति बाले पनि भयो त्यो जोस् त्यो रोटेसन।
व्यक्तिगत तर्फबाट। आफ्नो इच्छाले गर्ने, त्यो चाहिँ इच्छाले गर्ने मात्रै हो।
गुरुबाको एकचोटि शुभ नाम बताइदिनु।
मेरो रामभक्त बज्राचार्य।
ए हजुर, यहीँ दोलखाकै।
हजुर, दोलखाकै।
अनि यो पूजाको लागि पाटनबाट जनताहरू त आउँछन्, अनि त्यो बाहेक पूजा विधिमा कोही सहभागी हुन्छन् कि के
छैन, हामी आफैले गर्ने हो पूजा चाहिँ।
रथ तान्नु त धेरै आउँछन्, ललितपुर, भक्तपुर, काठमाडौँबाट होइन?
काठमाडौँबाट, ललितपुर,
अनि त्यो बाहेक पूजा ल्याउने त्यस्तो केही परम्परा छ त? छैन है, ल्याउनु पर्दैन।
यहीँ दोलखाको लोकल।
हजुर, यहाँ दोलखाकै मात्र पूजा ल्याउने।
गुठियारहरू हुनुहुन्छ।
हजुर।
अनि प्रत्येक टोल पूजाको आफ्नै सबै ठाउँमा गइसकेपछि टोल पूजा गर्ने, त्यो छुट्याइरहनु भएको छ त्यहाँ, त्यो अनुसार हुन्छ।
हजुरले धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
7:25 भएको छ। डे 3 को चाहिँ सकेको छ लगभग यो। अब जुन चाहिँ हामीले 108वटा बालिरहेको घर चाहिँ यहाँबाट गर्नुभएको हो यो चाहिँ होइन। र अब आज भोलि चाहिँ, पर्सि भोलि चाहिँ यहाँबाट अब उता कुमारी छेसम्म पुऱ्याउँछ होइन। अनि त्यही हो। ल, हामी यतैबाट आज चाहिँ बिदा माग्छौँ। अब यो त यही हो, यति भयो होइन। अब कति किलोमिटर छ भनेर त हामीले थाहा पाइसक्यौँ होइन। जहाँबाट हुने हो त्यहाँबाट 7:35 भएको छ र यही ठाउँबाट अब भोलि भेटौँला भन्दै आज बिदा माग्छौँ हामी। धन्यवाद। यही दोलखा बजारको गेटबाट हामी राइट लाग्ने हो। यहाँबाट सिधा गइन्छ, चरीकोट जान्छ र हामी जाने बाटो चाहिँ हो। त्यहाँ लेख्नु, त्यहाँ पनि लेखेको छ। र यो बस्ती रहेको छ। फाइनल्ली हिजोकै ठाउँमा आइपुगेको छौँ होइन, जहाँ वासस्थान। र टाइम चाहिँ 7:50 रहेको छ। ल, कति मिनट रहेको छ हामी हेर्छौँ अब पछि।